सो यो क्वेसन नम्बर 10 को एलाई सल्भ गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले एउटा रफ स्केच बनाउनु पर्छ। सो स्क्रिनमा दिए जस्तै एबिसिडी भनेर चाहिँ एउटा प्यारलेलोग्रामको रफ स्केच हामी बनाऊँ। सो अब यहाँनिर यो प्यारलेलोग्रामको नाम लेख्दाखेरि हामीलाई नाम एबिसिडी दिएको हुँदाखेरि मैले चाहिँ अब यहाँनिर ए, यहाँ बी, सी अनि यहाँ चाहिँ डी लेख्न जाँदैछु, किनभने हामीलाई चाहिँ यहाँनिर प्यारलेलोग्रामको कुनै साइडको नाम दिएको छैन, त हामी फ्रीली यसलाई चाहिँ सल्भ लेख्न चाहिँ सक्छौँ। सो मैले अब यहाँनिर एबीलाई चाहिँ मैले यसरी यहाँनिर 7 सेन्टिमिटर लेखेँ। अब अर्को एडजेसेन्ट साइड, अब यसको अपोजिट साइड यो डिसी हुन्छ भने एडजेसेन्ट एडी र बिसी दुइटै हो। अब हामीले चाहिँ यहाँनिर मैले एडीलाई चाहिँ एडजेसेन्ट साइड मान्न गएको छु। अब त्यो हिसाबमा क्वेसनले भनेको छ कि the angle between them is 60 degree, यानि कि यो दुईटा एडजेसेन्ट साइड बिचको एङ्गल चाहिँ 60 डिग्री बनेको छ अरे। सो यसरी पहिला हामीले एउटा रफ स्केच बनाउनै पर्छ, बिना रफ स्केच बनाउँदाखेरि चाहिँ समस्या पर्छ है, तिमीहरूलाई चाहिँ के गर्ने भन्ने कुराको पनि त्यति आइडिया चाहिँ हुँदैन। सो एउटा रफ स्केच बनाउने, अब यसको एकोर्डिङ हामीले यहाँनिर चाहिँ एउटा कन्स्ट्रक्सन चाहिँ गर्न जाँदैछौँ। सो सबैभन्दा पहिला चाहिँ मैले स्क्रिनमा देखाए जस्तै भाइ बहिनीहरूले पनि अल्छी नगरिकन म सँगसँगै कपी र कम्पास, कपी लिने, कम्पास स्केलहरू लिने र मैले स्क्रिनमा देखाए जस्तै मैले दिएको इन्स्ट्रक्सनलाई फलो गरेर चाहिँ तिमीहरूले पनि त्यहाँ बनाउने है, अल्छी कदापि नगर्ने। सो मैले भर्खर एउटा लाइन ड्र गरेको छु, जसको नाम चाहिँ अब मैले यहाँनिर के लेख्न जान्छु त भन्दाखेरि, ल भन त के हो, पक्कै पनि यो लाइनको नाम हुनेछ एबी। यसको मेजरमेन्ट कति छ त भन्दाखेरि 7 सेन्टिमिटर। अब यहाँ रफ स्केचमा हेर्ने हो भने मैले यो 7 सेन्टिमिटर ड्र गरिसकेँ। अब मैले यो 60 डिग्री बनाउनु पर्ने हुन्छ। सो म अब यहाँ कम्पासको प्रयोग गरेर चाहिँ 60 डिग्री बनाउन जाँदैछु। सो त्यसको लागि मैले अब यो आर्क लिनुपर्ने हुन्छ। मैले चाहिँ ल यहाँनिर अलि बढी नै लिएको छु, भाइ बहिनीहरूले चाहिँ अलि सानो आर्क लिन सक्छौ। मलाई चाहिँ अब यति सानो लिँदाखेरि यहाँ घुमाउन मलाई समस्या पर्छ। अब 4 जति लिने हो भने मेरो एडी नै 4 छ, त्यो भएको हुनाले मैले चाहिँ अहिलेलाई अलि ठुलो आर्क लिएर चाहिँ घुमाउँदैछु। तिमीहरूले चाहिँ लगभग 2 सेन्टिमिटरको आर्क लिएर 3 सेन्टिमिटरको आर्क लिएर घुमायो भने ठिक्कको बन्छ है। ल सो मैले एबाट यो आर्क ड्र गरेँ। र अब मैले यो 0 डिग्रीमा चाहिँ कम्पासलाई राखेर कम्पासको टिपलाई यहाँ मैले पुनः यसरी चाहिँ यहाँ 60 डिग्रीमा काट्न जाँदैछु। सो मैले चाहिँ यहाँनिर 60 डिग्री काटेको छु। अब म के गर्छु भने यो भर्खरै बनाएको जुन 60 डिग्रीको लाइन छ त्यसलाई पोइन्ट एसँग चाहिँ म जोइन गरिदिन्छु। तिमीहरूले पनि मैले भनेको यहाँको इन्स्ट्रक्सनलाई चाहिँ फलो गरेर चाहिँ काम गर्न सक्छौ। ल यसरी चाहिँ हामीले यो लाइनलाई एलाई यो भर्खरै काटिएको यो आर्कसँग चाहिँ यसरी जोइन गर्ने। कति लामो तान्ने भन्दा एडी 4 सेन्टिमिटरभन्दा लामो हुनुपर्छ। अब यसरी बनाइसके पछाडि तिमीले हेर्न सक्छौ मैले 7 cm बनाइसकेँ। अब यो 60 डिग्री पनि हाम्रो बनिसकेको छ। सो यो 60 डिग्रीलाई पनि मैले टिक लगाएँ। अब यहाँ हेर्ने हो भने एबाट 60 डिग्री हुँदै गएको लाइन चाहिँ 4 सेन्टिमिटर माथि चाहिँ डी रहेछ। सो अब मैले के गर्नु पर्यो त, भर्खरै मैले बनाएको यो 60 डिग्रीको जुन यो मेजरमेन्ट छ यसमा 4 सेन्टिमिटर नाप्नु पर्यो। अब यो चाहिँ कम्पासले नापेको राम्रो हुन्छ। सो मैले पुनः यसलाई कम्पासको टिपलाई चाहिँ 0 डिग्रीमा राखेर यसलाई यसरी घुमाएर ल तिमीहरूले पनि 4 सेन्टिमिटर चाहिँ स्केलबाटै नापेको राम्रो हुन्छ है। ल त्यति यो जानकारीसँगै मैले त्यहाँ 4 सेन्टिमिटर नापेँ। अब म के गर्छु त भन्दाखेरि यो जुन पोइन्ट ए छ, पोइन्ट एलाई एबाट यो 60 डिग्री हुँदै गएको लाइनको नाम डी राख्न पर्नेछ, जुन चाहिँ 4 सेन्टिमिटर माथि छ ए भन्दा। सो मैले यहाँनिर 4 सेन्टिमिटर काटेको नापेर यो पोइन्ट एबाट चाहिँ काट्न जाँदैछु। मैले यसरी यो लाइनमा काट्छु है, किनभने 60 डिग्रीमा हामीलाई चाहिँ 4 सेन्टिमिटर काट्नु छ। अब भाइ बहिनीहरूले चाहिँ यदि 2 सेन्टिमिटर आर्क लिएर बनाएको छौ भने पक्कै पनि तिमीहरूको यो सेमी सर्कल जस्तो देखिने यो जुन आर्क छ यो तल बन्छ है, 4 सेन्टिमिटर माथि काटिन्छ। मैले चाहिँ 5लाई लिएर गरेको छु, त्यो भएको हुनाले मेरो चाहिँ 4 सेन्टिमिटर अलिक तलै बन्छ। यसमा चाहिँ कन्फ्युज नहुनु, तिमीहरूको यो तल बन्छ, केही फरक चाहिँ पर्दैन है। र यो जानकारीसँगै अब मैले यहाँनिर यो आर्क चाहिँ ड्र गरेँ, जुन आर्कको नाम चाहिँ अब मैले यो पोइन्ट अफ इन्टरसेक्सन जहाँनिर यहाँ छ यसको नाम चाहिँ म डी लेख्न जाँदैछु। सो यसलाई मैले चाहिँ यहाँनिर डी लेखेँ। र यसरी यो चाहिँ मेरो 4 सेन्टिमिटर, अब मैले मेजरमेन्ट पनि लेखेँ।
त अब यति त बनायो तिमीहरूले दिएको प्रश्नको आधारमा भने अब के गर्ने त भन्दा यहाँनिर हामीलाई प्रपर्टिज अफ प्यारलेलोग्राम चाहिँ थाहा हुनुपर्छ। के हो त भन्दा opposite sides of parallelogram are equal. So AB 7 centimeter भयो भने हाम्रो डिसी पनि 7 हुन्छ। त्यस्तै एडी 4 हुँदा बिसी पनि हाम्रो 4 सेन्टिमिटर हुन्छ। अपोजिट साइड्स इक्वल हुन्छन्। र त्यसको बेसिसमा अब म के गर्छु भने भर्खरै जुन यो एडी मैले ड्र गरेँ नि 4 सेन्टिमिटर, त्यस्तै 4 सेन्टिमिटर चाहिँ मेरो बिसी पनि हो। त्यो भएको हुनाले मैले अब कम्पासको टिपलाई फेरि लगेर बीमा राख्छु। त्यही भएर यो लेबलिङ चाहिँ बनाउने बित्तिकै लेख्न हतार गरिहाल्नुपर्छ, जुन चाहिँ भाइ बहिनीहरूले गर्नु खोज्दैन, पछि लेख्छु भन्छ। त्यसरी चाहिँ हामीलाई झन् समस्या पर्न चाहिँ जान्छ है। त्यो कुरालाई ध्यान दिने। सो मैले यहाँबाट यसरी बीबाट 4 सेन्टिमिटरको मेजरमेन्ट लिएर यो सीतिर एउटा आर्क बनाएँ। तर अब यो सी कहाँ पर्छ अझै पनि हामीलाई थाहा छैन। अब त्यो थाहा हुनको लागि यहाँ रफ स्केचमै हेर्न सक्छौँ। रफ स्केचले हामीलाई हेल्प गरेको छ यो कुरामा। डिसी 7 सेन्टिमिटर हुनुपर्ने भनेको छ। सो अब डिसीको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि पुनः कम्पासको टिपलाई लगेर डीमा राख्छु र यो चाहिँ अब हाम्रो 7 सेन्टिमिटर, तिमीले स्केलबाट चाहिँ मेजर गर्न सक्छौ। हामीलाई 7 सेन्टिमिटर चाहिएको हुँदाखेरि 4 3, ओके, यो मेरो 7 सेन्टिमिटर भयो। तिमीले चाहिँ स्केलबाट मेजर गरेर लेख्ने है। ल त यसरी चाहिँ मैले डीबाट काटेँ र यो चाहिँ मेरो पोइन्ट सी बन्न गएको छ। अब म यसलाई यहाँनिर सी भनेर लेख्छु। अब यो सी भइसके पछाडि यो पोइन्ट, यो जुन डी छ, पोइन्ट डी अनि यो पोइन्ट सीलाई चाहिँ हामीले अब जोइन गर्नुपर्ने हुन्छ। सो मैले यहाँ पोइन्ट डीमा यो सीमा यसरी जोइन गर्नको लागि यसलाई मैले सिधा राखेँ स्क्रिनमा जस्तै, तिमीहरूले पनि यहाँबाट लाइन ड्र गर्न सक्छौ। अब त्यसरी नै मैले यो सी भन्ने पोइन्टलाई बीसँग पनि जोइन गर्नुपर्ने हुन्छ है। सो मैले बीमा कम्पासको सरी यो स्केलको लाइनलाई त्यहाँनिर राखेर यसरी सिधा बनाएँ। अब मैले यहाँबाट यसरी लाइन ड्र गरेँ भने यो पनि हाम्रो जोइन भयो। यसरी चाहिँ हाम्रो यहाँ कन्स्ट्रक्सन भएको छ। यो चाहिँ हाम्रो प्यारलेलोग्राम एबिसिडीको कन्स्ट्रक्सन चाहिँ भएको छ। अब अन्तिममा हामीले यहाँनिर कन्क्लुजन लेख्नुपर्ने हुन्छ। सो त्यसको लागि हियर अब यो प्यारलेलोग्राम हो। सो मैले एउटा प्यारलेलोग्रामको जस्तो सेप लेखेर here parallelogram ABCD is constructed भने। आशा छ तिमीहरूले पनि यो कन्स्ट्रक्ट गर्न जाने होला। यदि बुझेनौ, केही कुरा समस्या भयो भने भिडियोलाई पुनः दोहोऱ्याएर तिमीहरूले हेर्न चाहिँ सक्छौ।